समय अनुसार अनुकूल कसरी गराउने भनेर तयारी सुरु गरेका छौँ, गर्छौँ। खरिद प्रक्रियालाई साधारण कसरी अलि सरलीकृत गर्ने भन्ने विषयमा काम सुरु भइसकेको छ। त्यसको छिट्टै केही परिणामहरू पनि देखिन्छ होला। त्यसै गरी माननीय प्रभा ढकालले यो ड्राइभिङ एपहरूको कुरा गर्नुभएको छ। मेरो हिसाबले मसँग ठ्याक्कै सम्बन्धित त होइन, तर ठुल्ठुला यो ऊहरू तपाईँले भन्नुभएको यो इनड्राइभहरू यस्ता कम्पनीहरूको एपहरू भन्नुभयो होला। दर्ता नभइकन त्यस्ता कम्पनीहरू त सञ्चालन हुन पाउने कुरै भएन, होइन? सञ्चालन दर्ता भएरै भएको हुनुपर्छ र सबै भेहिकलहरू चाहिँ एपबाट चलाउनको लागि कतिको सम्भव छ, कतिको फिजिबल छ, फेरि काठमाडौँ मात्रै पनि होइन, होइन? अनि त्यो म्यान्डेटरी गर्न मिल्छ कि मिल्दैन पनि, ती सबै कुराहरूलाई ध्यान दिनुपर्छ होला सरकारले। अब नेपाली एपहरू पनि केही बनेका चाहिँ हुन्, अब तिनीहरू कतिको सस्टेनेबल हुन सके नसकेको, हामी आफैले काम गर्न सकेको नसकेको, सरकारले नेपालको डिजिटल ट्रान्सफर्मेसन गर्ने हो भनेदेखि नेपालको स्टार्टअपलाई चाहिँ ग्रो गराउनु पर्छ भन्ने कुरामा दुई मत छैन। हामी त्यसमा काम गर्छौँ र कसरी चाहिँ तपाईँको इन्करेज गर्ने भन्ने कुरा, यस्ता किसिमका कुराहरू पनि आउनेछन्। अब यो नेपाल टेलिकमसँग सम्बन्धित निकै कामहरू जनताको प्रत्यक्ष अनुभवसँग जोडिएको हामीले निकै नभने पनि केही कामहरू गरेका छौँ। यसको रिजल्ट देखिएको छ र धेरै जनताहरू चाहिँ खुसी हुनुभएको पनि अनुभूत गरेको छु मैले चाहिँ पर्सनल्ली। जस्तो त्यो पे एज you go disable गर्न नसक्दाखेरि चाहिँ तपाईँको प्याकेज सकिसकेपछि पैसा सकिने समस्या अब सकिएको छ, त्यो सिक्नु पर्यो कसरी गर्ने भनेर, होइन? त्यसरी चाहिँ तपाईँको अहिले प्याकेज सकिसकेपछि तपाईँको पैसा काटिन्न, तर तपाईँले पे एज you गोलाई चाहिँ डिजेबल गर्नुपर्छ, त्यसको एउटा विधि छ। त्यसै गरी अब धेरै समस्याहरू नेटवर्कको, यो विद्युत नभएर नेटवर्क नआउने कुराहरू राख्नु भएको छ मान्यज्यूले, कर्णाली र सुदूरपश्चिमको कुराहरू, यो सबैलाई महत्त्वपूर्ण सुझावको रूपमा लिएर योभन्दा अगाडि नै मैले त भने आउने बित्तिकै अघि नै जानकारी दिइसकेँ कि अब सबैतिरको समस्या समाधान गर्ने हो भनेर लागेका छौँ। कति गर्न सक्छौँ इमान्दारितापूर्वक गर्दाखेरि हामीलाई जति धेरै रिजल्ट देखाउन सक्यो त्यति नै खुसी। हाम्रो अरू बीचमा अरू केही पनि इन्ट्रेस्ट छैन। हेर्नुहोस्।